विभिन्न श्रमिक संगठनका नेतृत्ववर्गलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट अभिवादन भन्न चाहन्छु। हामी यो कार्यक्रमलाई हेरिरहेको थियौँ। यो कार्यक्रमलाई हेर्नु मात्रै होइन, हामीले केही समय अंशग्रहण पनि गरिसकेका छौँ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूह श्रमजीवीको सङ्घर्षको साथमा सुरुदेखि उभिएको छ। हामी राजनैतिक दल होइनौँ, हामी एउटा समूह मात्रै हो, हामी एउटा विचार मात्रै हौँ। तर यो विचारभित्र जाति सङ्घर्ष र श्रमजीवीको सङ्घर्ष अटाएको छ, तर अरू हाम्रोमा केही अटाउँदैन। हामीसँग आज हाम्रो एक्टिभिस्टबाट हाम्रा अभियन्ता दीप राई अनि फुर्वा थामी उपस्थित हुनुहुन्छ भने तिस्ताबाट सामाजिक कार्यकर्ता श्याम गुरुङ पनि हुनुहुन्छ। र म बेसी लामो भन्दिनँ, तपाईँहरूले गरिरहेको सङ्घर्ष तपाईँहरूलाई मभन्दा बेसी थाहा छ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु, सङ्घर्ष बिना कुनै चिजको प्राप्ति छैन, यो चाहिँ पक्का कुरा हो। आज हामीले जे जे पनि पाएको छौँ विगत दिनमा अधिकारको रूपमा, त्यो कसैले माया दिया दया गरेर दिएको चिज होइन, यो अधिकारबाटै प्राप्त गरेको चिज हो। तर विडम्बनाको कुरा के भने यहाँ कानुन त छ, तर कानुन अन्धाको हातमा छ। त्यसैले गर्दाखेरि अन्धा कानुन भएको छ। चोर होइन, डकैतहरू आज खुल्ला रूपमा घुमिरहेको छ, तर श्रमजीवीको सङ्घर्षमा अधिकार खोज्नेहरू जेलभित्र बस्नुपर्ने यो कानुनहरू तपाईँ र माझ हामी छ, तर यसलाई चिर्नुपर्छ, यसलाई उदाङ्गो पार्नुपर्छ। त्यसको निम्ति सङ्गठन चाहिन्छ, त्यसको निम्ति प्रतिबद्धता चाहिन्छ, त्यसको निम्ति निरन्तर सङ्घर्ष चाहिन्छ, त्यसको निम्ति इमान्दार चाहिन्छ। त्यसले गर्दाखेरि यो सङ्घर्षमा हामीले सफलता प्राप्त गर्छौँ। आज एसपीयूलाई हामी हेरिरहेको छौँ। एसपीयू दार्जिलिङ पहाडको श्रमजीवी सङ्घर्षको निम्ति एउटा नयाँ सङ्गठन हो, तर नयाँ सङ्गठन भए पनि पुरानो धेरै सङ्गठनहरूभन्दा धेरै काम गरिरहेको छ। यसलाई हामी अभिवादन भन्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। तपाईँहरूको सङ्ग्रामी साथीहरूलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी अभिवादन दिन चाहन्छौँ। तपाईँले जुन निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, त्यो सङ्घर्ष यो दार्जिलिङ पहाड मात्रै होइन, बङ्गालभरिको निम्ति एउटा उदाहरण भएर जाओस्, हाम्रो त्यो एउटा इच्छा छ। किनभने हामी पनि चाहन्छौँ हामीले पाउँदै गरेको चिज कसैको माया दयामा रहनु हुँदैन। माया दया भनेको के हो? जबसम्म माया हुन्छ, जबसम्म दया हुन्छ, तबसम्म मात्र प्राप्त हुन्छ। जब उसको हामीमाथि माया र दया उठ्छ तब उसले दिनु छोड्छ। तर सङ्घर्षले गरेको अधिकार निरन्तर हाम्रो अधिकारको रूपमा हामीले पाएको हुन्छौँ। यसले गर्दाखेरि म बेसी भन्न चाहदिनँ। आज तपाईँहरूले यहाँ शहीद भगत सिंह अनि राष्ट्रपिता महात्मा गान्धीलाई अगाडि राखेर सङ्घर्ष सुरु गर्नु भएको छ। यहाँ हामी के देख्छौँ भने गरमपन्थी अनि नरमपन्थी दुईटै सङ्घर्षमा आवश्यक चिज हो भनेर हामी बुझ्न चाहन्छौँ। तपाईँहरूले हामीले यो देशमा शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ, तर शान्तिपूर्ण आन्दोलनलाई अशान्ति गर्ने कुनै पनि मजदुर हुँदैन, कुनै पनि शोषित हुँदैन, कुनै पनि पीडित हुँदैन। अशान्ति यदि कोही गर्छ भने कि मालिकले गर्छ कि प्रशासनले गर्छ, र त्योबाट हामी जोगिनुपर्छ। हामीले गरेको सङ्घर्षमा हाम्रो क्रान्ति भनेको अशान्ति होइन। क्रान्तिलाई कहिले अशान्तिको रूपमा हामीले मान्नु हुँदैन। भगत सिंहले गरेको क्रान्ति अशान्ति होइन। हामीले पनि त्यो क्रान्तिहरूलाई अध्ययन र मूल्याङ्कन गर्नुपर्छ। हामीले यस पछाडि देखिरहेको छौँ, आज यो पुण्य ठाउँमा हाम्रो गोर्खा जातिको राष्ट्रिय चिन्हारी राजनीतिक सुरक्षाको निम्ति लड्दा लड्दै प्राणको आहुति दिने वीर शहीदको यहाँ पछाडि हामीले उहाँको शालिग देखिरहेको छौँ। हामी पहाडका मानिसहरू सङ्घर्षमा विश्वास गर्ने, स्वार्थमा विश्वास नगर्ने, तर वर्तमान केही मानिसहरूको कारणले गर्दाखेरि आज हामीमा क्रान्तिकारी विचारधारा मर्दै गएको स्थिति हामी देख्न पाइरहेको छौँ। तर त्यसमध्ये एउटा यस्तो संगठन छ जसले क्रान्तिकारी विचारधारालाई बचाएर राखेको छ, यही माध्यमलाई अगाडि संगठन लिएर गइरहेको छ। त्यसको निम्ति हामी तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र म मेरो वक्तव्य बेसी लामो भन्न चाहदिनँ। तपाईँहरूले आजदेखि जुन कार्यक्रमको घोषणा गर्न गइरहेको हुनुहुन्छ त्यो कार्यक्रममा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले पनि साथ दिनेछ। हामी कसरी साथ दिन्छौँ त्यो हामी निर्णय गर्छौँ, किनभने हामी पनि एउटा सानो समूह छ, हाम्रो संगठन होइन। गोर्खाल्याण्ड एक्टिभिस्ट समूह संगठन होइन, यो समूह हो। यसले गर्दाखेरि हामीले संगठन विस्तार नगरेकोले गर्दाखेरि हामी प्रत्येक ठाउँमा प्रत्येक समयमा हामी पुगिहाल्ने स्थिति पनि हुँदैन। आज पनि हामीले निर्णय गर्यौं, हाम्रा यो सिलसिला इलाकाका मिरिकका साथी दीप राई यहाँ आउँछ भन्ने हाम्रो निर्णय भइसकेको थियो। तर स्थितिलाई हामीले भाप्यौँ, स्थितिलाई हामीले हेऱ्यौँ। आजको यो कार्यक्रम अलिकति महत्त्वपूर्ण छ, गम्भीर छ भनेर मैले आफै आउने प्रयास गरेँ। यो हामीले गर्नुपर्ने कर्तव्य हो, हामीले गर्नुपर्ने दायित्व हो। किनभने यस्तो कार्यक्रममा सहभागिता गरेर कार्यक्रममा तपाईँहरूको उत्साह मात्रै होइन, कार्यक्रम आन्दोलनको एउटा आयाम पनि हामी बढाउन चाहन्छौँ र देखाउन चाहन्छौँ भन्न चाहेको हो। यसैले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, यो देशमा चोर र डकैतहरू आज डुलिरहेको छ, घुमिरहेको छ, सरकारको कानमा पट्टी बाँधेर बसिरहेको छ सरकार। हामीले यहाँ देख्यौँ डबल इन्जिनको सरकारका सांसद र विधायकहरूको यहाँबाट वक्तव्य पनि हामीले सुन्यौँ, तर त्यो व्यवस्थालाई पनि यस मालिकले नजरअन्दाज गरेको हामीले अहिले बुझिरहेको छौँ। त्यसले गर्दाखेरि यो नयाँ सरकारको पनि श्रमिक नीति कस्तो हुन्छ भन्ने हामीलाई चिन्ता लागेको छ। किन टेरेन, किन पत्याएन भन्ने कुरा हामीलाई डर लागिरहेको छ। यसैले गर्दाखेरि हामी कुनै पार्टी, कुनै निर्वाचित सदस्यको भरोसामा हामी बाँच्न सक्दैनौँ। उनीहरूको भरोसामा हामी हाम्रो सङ्घर्षलाई विराम दिन सक्दैनौँ। जबसम्म हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ तबसम्म सङ्घर्ष निरन्तर हुनुपर्छ भन्ने म यहाँबाट तपाईँलाई आह्वान गर्छु। साथसाथै आजको यो मञ्चबाट दार्जिलिङ तराई डुवर्सबाट पनि तपाईँहरूको कार्यक्रममा यहाँ सहभागिता जनाउनु भएको छ र यो आजको कार्यक्रमले यसको दायरा बढाएर जान्छ भन्ने मलाई लागेको छ। यसको के भन्नु, यसको एरिया बढेर जान्छ भनेर हामीलाई लागेको छ। र यहाँ मैले डीके दाजुलाई देखेँ यहाँ, होइन, हाम्रो सचिन भाइलाई यहाँ देखेँ पहाडबाट र उहाँको सङ्गठनबाट यहाँ तपाईँहरूको यो सङ्घर्षमा उभिन आउनु भएको छ। तर अरू धेरै सङ्गठनहरू छ दार्जिलिङमा, उनीहरूलाई नदेख्दाखेरि मलाई कता कता खल्लो लागेको छ। श्रमजीवी श्रमिकहरू एक हुनुपर्छ, एक जग्गामा आउनुपर्छ। हो, हामीलाई एकतामा आउनु नदिने प्रयासहरू भइरहेको छ। त्यो तपाईँले दार्जिलिङको राजनीतिबाट बुझ्नुहुन्छ। जब चुनाव हुन्छ दार्जिलिङको राजनीतिक पार्टी एक जग्गामा आएर एउटा मान्छेलाई भोट जिताउँछ, तब जब चुनाव सकिन्छ उनीहरू अलग अलग भएर बस्नेको हामी देखिरहेका छौँ। सायद श्रमजीवी सङ्घर्षमा पनि यस्तो घटनाहरू घटिरहेको छ होला, तर त्यो श्रमिक सङ्घर्षका नेताहरूले त्यसलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो राख्दै हामी आजदेखि घोषणा हुने कार्यक्रममा पनि हामी सकेभर सहभागिता जनाउने तपाईँहरूलाई यहाँबाट वचन दिँदै प्रतिबद्धता राख्दै मेरो भनाइ अन्त गर्छु। श्रमजीवी एकता जिन्दाबाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।